Go back, Fatima! Go back, Fatima! Go back, Fatima! साथीहरू सबैले हात उठाएर गरौँ। Go back, Fatima! Go back, Fatima! MCC खारेज गर! खारेज गर, खारेज गर! एमसिसि खारेज गर! खारेज गर, खारेज गर! देशका गद्दार मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! एमसिसि खारेज गराउनै चाहन्छौँ साथीहरू।
कैलाश दाईलाई पनि आग्रह गरे, अलि भाइ अलि पर कैलाश दाईलाई पनि आग्रह गरे। म सम्पूर्ण साधनजी, बब्लु गुप्ता, ए साधनजी, विमल पन्त साथीहरू, एकदम हामी थाक्यौँ रोडमा दौडिँदा दौडिँदा, एकछिन रेस्ट गरौँ। यो देशको लागि हो, न यो हामी संसद पदको निमित्त हो, न हामी सेरे जस्तो दलाल हो, न हामी प्रचण्ड जस्तो आतङ्ककारी हो। हामी रोडबाट यो एमसिसि विफल बनाउन निमित्त अगाडि बढेको छौँ।
ए साथीहरू,
के भयो? पुलिसले मान्छे मार्यो।
पानी।
प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। नेपाल प्रहरीले ढाडमा डन्डा हानेको छ।
सरकारबाट बर्ती लागेको छ भने हामीलाई शान्त सहयोग गर,
किन लट्ठी हानियो?
बर्ती फुकाल।
किन लट्ठी हानियो? प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
हामीलाई किन लट्ठी हानियो?
हामीलाई मारिदिनु पर्यो, मारिदिनु। देशद्रोही दलालहरूलाई थुन्नु, देशद्रोही दलाल नेताहरूलाई लगेर थुन्नु, देशभक्तहरूलाई होइन, देशभक्त मान्छेहरूलाई होइन, देशद्रोही दलाल नेताहरूलाई लगेर थुन्नु। तपाईँहरूले यदि पुलिसको वर्दी लाउनु भएको छ, तपाईँहरूमा दम छ भने यो देशको दलाल नेताहरूलाई लगेर थुन्नुहोस् तपाईँहरू।
मुर्दाबाद, मुर्दाबाद,
देश बेच्न
प्रहरी दमन मुर्दाबाद। देशका योद्धा हो, देशका योद्धा हो।
मैले सम्झाउँदैछु, मैले साथीहरूलाई नेतृत्व गरेर सम्झाउँछु क्या, यो नगर भनेको।
एमसिसि खारेज गर, एमसिसि खारेज गर। Go back America. किन यसो गर्नुहुन्छ?
पुरा तयारीमा हो नि त, यताउति भयो भने भन्ने हिसाब हो।
छैन, ढालो छैन, ढाल त्यहाँ छैन।
कस्तो ढुङ्गाले हाने होला।
हाम्रो सिट पछाडि बसेको छ।
माथिबाट ढुङ्गा पराएर छ।
के त्यसरी हट्टे।
Go back Fatima,
Go back Fatima.
साथीहरू सबैले हात उठाएर गरौँ। Go back Fatima,
Go back Fatima.
MCC खारेज गर,
खारेज गर, खारेज गर।
एमसिसि खारेज गर,
खारेज गर, खारेज गर।
देशका गद्दार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसि खारेज गराएरै छाड्छौँ साथीहरू।
साथीहरू, साधन भाइ, म कैलाश दाईलाई पनि आग्रह गरेँ, अलि भाइ अलि पर, कैलाश दाईलाई पनि आग्रह गरेँ। म सम्पूर्ण साधनजी, बब्लु गुप्ता, ए साधनजी, विमल पन्त, साथीहरू, एकदम हामी थाक्यौँ रोडमा दौडिँदा दौडिँदा, एकछिन रेस्ट गरौँ। यो देशको लागि हो, न यो हामी संसद पदको निमित्त हो, न हामी सेरे जस्तो दलाल हो, न हामी प्रचण्ड जस्तो आतङ्ककारी हो। हामी रोडबाट यो एमसिसि विफल बनाउन निमित्त अगाडि बढेको छौँ।
ए साथीहरू, तपाईँहरूले एकछिन धैर्यका साथ सुनिदिनु होला। हामीलाई मार
सुतौँ न, सुतौँ।
होइन, सोम सोम। साथीहरू, यो उग्रो नहुनु। अब साथीहरूलाई फेरि आग्रह गरे। साथीहरू, फेरि आग्रह गरे, हामी यहाँबाट आज उद्घोष गर्दैछौँ। निरन्तरताको लागि आन्दोलन हो, देशको लागि आन्दोलन हो। त्यही कारणले गर्दा यति मात्र
यहाँ त सधैँ आन्दोलन कार्यक्रम गरेको हो नि, सरकारले सुन्नु त। तपाईँहरू किन भन्न सक्नुहुन्छ? यहाँ कार्यक्रम गर्दा
फेरि फेरि भने क्रान्तिको लागि सुरुवात गर्यो।
यहाँ त सधैँ आन्दोलन कार्यक्रम गरेको हो नि, सरकारले किन
साथीहरू, हामी संयम तरिकाले बसौँ, पुलिसलाई ढुङ्गामुढा नगरौँ। यदि कसैले ढुङ्गामुढा गर्नु छ भने हामी समात्ने तयारमा छौँ।
प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँले हामीलाई त्यसरी दमन नगर्नुहोला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ। प्रहरी 1 लाख छ भने हामीसँग 3 करोड जनसङ्ख्या छ।
चाहिँदैन, चाहिँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसिसि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। Go back America, go back America, go back America, go back America. MCC मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसिसि मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मैले अहिले पनि भन्छु, सबभन्दा पहिला गाडी हुन्छ, गाडी पछाडि देशका योद्धा साथीहरू हुनुहुन्छ। त्यति मात्रै हो है। संयम तरिकाले, सभ्य र भव्य तरिकाले कार्यक्रम। बब्लु, बब्लु,
हजुर हजुर, कता हो? पछाडि पछाडि लिएर आऊ।
साथीहरू संयम तरिकाले जाउँ है, गाडीलाई अगाडि आउन देऊ पहिला। मैले फेरि पनि आग्रह गरेँ यार, उग्र नहौँ न,
उग्र नहुनु है। उग्र भएको व्यक्तिहरूलाई फेरि हामीले हाम्रो तर्फबाट कारबाही गर्नेछौँ है। पुलिसले पनि फेरि कारबाही गर्नु पर्दैन नि।
मैले पहिल्यै भनेको छु, मैले हिजै भने हो।
उग्र नहुनु है, उग्र नहुनु, उग्र कोही पनि नहुनु है।
एकछिन एकछिन यहाँ
साथी हो, हामी यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि आएका छैनौँ। हामी हाम्रो देशको अस्मिता बचाउनको लागि आएका छौँ। हामी यहाँ आज अन्तिम युद्ध हो, चाहे प्रहरीले हामी सकेसम्म सकेसम्म जानेछौँ। हामीलाई लाग्छ प्रहरीले हामीलाई बाटो खोलिदिनुहोस्। यदि बाटो खोलेन भने हामी प्रहरीको घेरा तोडेर पनि हेलो, एमसिसि फेल नभएसम्म हाम्रो आन्दोलन कहिले पनि रोकिनेवाला छैन। प्रहरी दमनले हामीलाई कहिले पनि रोक्नेवाला छैन। यति कुरा बुझेर राख्नुहोस्। सरकारमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र प्रहरी दाजुभाइहरू, कृपया तपाईँहरूको निम्ति हामी लड्दैछौँ। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो बन्दी फुकाल्न आउनुहोस्, हामीलाई साथ दिनुको लागि। हामीलाई
म मिडियाका साथीहरूलाई भन्छु, हामी बोल।